यो पो डेन्जर तन्किरहेको रहेछ त। अचम्म यार।
खाइहाल्नु न, पानी खाने हाल्नुहोस् फेरि।
आँसु नै आयो यार। सङ्गीत र सुगन्धको स्वर तिखार्नेतिर चाहिँ होइन कि मान्छेलाई अब तिखार्नेतिर चाहिँ होइन, आफू हाल्दै हुनुहुन्छ है यो बुढीहरूको लागि। गुड मर्निङ, नमस्ते तपाईँहरू सम्पूर्णमा तपाईँलाई स्वागत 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 छ है त। आज फेरि पनि नयाँ दिन नयाँ ब्लग एन्ड भिडियोमा चाहिँ एप तपाईँहरू सबैजना आराम कुशल हुन्छ, म पनि एकदमै आरामै छु। सो मित्रहरू, अनि आजको भिडियो चाहिँ मेरो अलिकति सिमगोरातर्फको हुँदैछ। त्यहाँ चाहिँ अलिकति घाँस काट्नुपर्ने छ यो डाम्नोको लागि। यो डाम्नोले घाँस चाहिँ काटेको, मैले काटेको घाँस चाहिँ खानु अनि मलाई चाहिँ देखि नसक्नु। यसको त ए तँलाई काटेको घाँस पनि दिनु, फेरि मलाई नहेरी नसक्ने त। यस्तो छ यसको पारा चाहिँ। अनि बोजू यता हुनुहुन्छ, बोजू चारो टिपेर अनि यहाँ पकाउनु लाग्नु भएको छ चारो। अनि बोजूले के कति भ्याउनु न, अघि दुध पनि दुहिसक्नु भइसकेछ। दुध दुहेर पनि हजुर दुध सुध दुही गोबर मल यता थुपारी चारो काटी अनि उहाँ हर्केस ठेकाहरू निकालेर पनि धारामा भिजाइसक्नु भएको रहेछ। हर्केस ठेकाहरू त्यहाँ भिजाएको मैले देखाउने छु तपाईँलाई म। अनि बाजे यतापट्टि हुनुहुन्छ, बाजे चाहिँ यहाँ अब यतापट्टि ठाँक्राहरू लगाउँदै हुनुहुन्छ क्या। बाजे चाहिँ यतापट्टिकोलाई प्रायः बाजेले यति घरलाई चाहिँ यो घर वरिपरि यति सफा गर्नुहुन्छ नि बाजेले। सो यहाँ देख्न सक्नुहुन्छ क्या, यो घर वरिपरि चाहिँ यति क्लिन राख्नुहुन्छ नि, यस्तो सफा गर्नुहुन्छ। पुरा झारहरू खालेको खालेकै, झार पलाएको पलाएकै, बर्खामा त्यस्तो हुन्छ, झार पलाउन छोड्दै हाम्रो बाजेले पनि सफा गर्नु छोड्नु हुँदैन। यहाँ अहिले ठाँक्रा हाल्दै हुनुहुन्छ है यो बुढीहरूको लागि। यो नेभाराहरू हेर्नुहोस् न मित्रहरू, हिजो अस्ति भर्खर आएर चाहिँ मैले झारेको जस्तो लाग्छ, यत्रो यत्रो पलाएछ हेर्नु त हो, 2 फुटको लम्बाइ भइसकिसक्यो घाँस पनि। देउरालीमा बतास चल्यो। बाजेले त ठाक्रा हाल्दै हुनुहुन्छ। अनि उँभो जाने बाटोमा पनि त्यहाँ माथिसम्म सफा गर्नुभएको छ। सफा चाहिँ एकदम गर्नुहुन्छ कि, सफा गरी बस्नुहुन्छ। सो त्यही यो चाहिँ पाडा पनि ब्याइरहेछ, पाडा थोरै होइन राँगा ब्याएको छ यो डाम्नाले। यसले मलाई देखि सक्दैन, यसको बच्चा भएको त झन् हान्नु झन् झन् हान्नु खोज्छ क्या। यो चाहिँ पहिलेको चाहिँ यो थियो, यो थोरै थियो, अनि अहिले चाहिँ राँगा ब्याएको छ डाम्नोले। उठ लास्ट क्युट हुन्छ क्या सानो सानोमा चाहिँ सबै। दुध खान्छस्? औँला खान्छस्? दुध खान्छस्? हँ? योहरू मजाले टङ्ग्रेको पनि छैन, भोकलक भोकलक लडिहाल्छ डाम्ना उठो। मित्रहरू लाग्यो, अब घाँस काट्नु पर्यो है। सो घाँस कटाइ पनि आजको दिन अन्तिम अन्तिम होला जस्तो लागिरहेछ, I think त्यस्तै छ है होइन। अन्त यो कच्चा कि कुन कच्चा लग मैले हात काटेको थिएँ कि, यो त अर्कै होला, अर्को कच्चा थियो जस्तो अलिक पातलो पातलो कच्चा थियो, कता परेछ। अनि यहाँ चाहिँ बोजूले अघि यो ठेक्काहरूलाई हर्केसहरू भिजाएर पनि रेडी पारिसक्नु भइसकेछ। यस्तो छ है मित्रहरू यो है। यो चाहिँ कसरी यस्तो भएको भन्नुहुन्छ भने यो त्यो मदनी हुन्छ नि, मदनीले यसरी घुम्दा घोटेर घोटेर यस्तो भएको क्या, नभए बिर्को चाहिँ ठ्याक्क लाग्ने हो, प्लास्टिक हाल्नु पर्ने रहेछ छुन्दा चाहिँ यसलाई। अनि अर्को यस्तो छ, बिर्को फुटेछ ल यस्तो छ। अनि मौसम एकैछिन यस्तो भयो क्या, देख्न सक्नुहुन्छ। बोजूले चारो पकाउँदै हुनुहुन्छ, बोजू फेरि अगाडि नै हुनुहुन्छ, पाँडा पनि हेर्दै हुनुहुन्छ नि त, त्यो मजाले टङ्ग्रेको छैन, अनि उठेर लडेको लडेको गर्छ डाम्ना। अब घाँस लिएर आउनु पऱ्यो यसो एक दुई भारी, अनि यताउति के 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 गरेर सो आज चख्यातर्फ पनि जानुपर्ने छ मित्रहरू होइन। एकैछिन हेर्नु न वेदर कस्तो भइरहेको क्या, च्याक्कै चख्यातिरकै फिल भएर मुन्धुम ट्रायल जाँदाखेरिको त्यो बाटोमा यस्तै हुन्छ, हुस्सु चलेको है, ठ्याक्कै त्यस्तै छ क्या।
देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, घरि घरि जिस्की बस्दै, डाली डाली बस्दै बस्दै, कहिले काहीँ थाके जस्तो सङ्गीत र सुगन्धको सुइको पाए। सो मित्रहरू यस्तो छ मेरो गाउँघरको हाउभाउ चाहिँ होइन। घाँस चाहिँ मैले यहीँ काट्नुपर्ने हो। गाउँघरको हाउभाउ यस्तै छ मित्रहरू होइन। सो त यो एटलिस्ट आफ्नो मन खुसी बनाउनु पर्छ क्या मित्रहरू। अब स्वर तिखार्नेतिर चाहिँ होइन कि मान्छेलाई अब तिखार्नेतिर चाहिँ होइन, आफू तिख्रिनेतर्फ चाहिँ लाग्नु पऱ्यो कि। सो एटलिस्ट आफू चाहिँ ह्याप्पी भयो भने सक्यो क्या, मलाई चाहिँ त्यो लाग्छ। र म चाहिँ अलिकति यस्तै छु, सुर्न तालको गीतहरू गाइदिन्छु घरिघरि होइन। त्यही त हो मित्रहरू, एक्लोपनको एकदम म राजा हो फेरि, अलोन लाइफ अलवेज दामी भने जस्तो। प्रायः जस्तो एक्लै हुन्छु अनि फेदना टुप्पोको गीत गुनगुनाउँदै हिँड्छु प्रायः जसो होइन। अब केही कुरा एकैचोटि भयङ्कर तरिकाले आउनु भन्ने पनि त छैन। त्यही हो, आफूलाई मन परेको चिजहरूमा यसो यसो अलिअलि त्यो फरक पर्दैन जस्तो लाग्छ क्या मलाई। यतापट्टिको काटौँ कि यताको काटौँ भयो क्या। यो फेरि माथि बिउ ब्याडहरू छ अनि तलको यस्तो छ। यो भित्ताको भन्दा यो बाटै काट्छु पहिले म। यहाँ बोजूले बिउ गोड्दै हुँदो रहेछ तल। यो हाम्रो बिउबारेहरू यो माथि माथिको चाहिँ हो, अनि तल भनेको चाहिँ तल बुझहरूको बिउबारे हो। यतापट्टि चाहिँ हाम्रो घरहरू थियो, खै ड्याम्मै छोपो क्या एकैछिनमा। यस्तो मौसम छ हो। आफ्टर लङ यात्राको लागि त नतिजा गाह्रै होला जस्तो छ है, यस्तो छ क्या। त्यो ठ्याक्कै त्यो माथि लेकतिर पुरा भेडा गोठाला गर्दै गर्दै होइन, अनि त्यो पुरा दामी स्वरमा देउरालीको गीत गाउँदै गाउँदै I feel, म फिल फेरि यस्तो गरिदिन्छु नि मित्रहरू, वाह वाह वाह, कसले सक्छ र मलाई फिल गर्नु त होइन। सोच्नु पाइयो अरे क्या, सोच्नु पाइयो अरे क्या मित्रहरू। चलो म यहाँबाट चाहिँ अब यस्तो उता काटेर घाँस काट्नु पऱ्यो है त। सप्तरङ्गी हिमाल फुलको झुन्डाहरू झुन्दै झुन्दै असारे महिनामा पानी पर्यो रोजाउने एक्लो यो डाँडा पारी छ हङकङ सहर। एक्लो यो फुलेको फुल टिपे मैले। यहाँ फुलको बिरुवा रहेछ क्या मित्रहरू, यहाँ चाहिँ यो चाहिँ नकाट्नु होला। एउटा औषधि रहेछ क्या, तर कालो कालो खालके छ। यसको र्याल अलिकति सुइँको पायो कि यो शिर यसको सुँगुरभित्र हुलिहाल्छ क्या। ल हेर्नुहोस् त, यस्तो यस्तो खाँदा चाहिँ मान्छेको शरीरमा लाग्नु अरे क्या, के के है, अचम्म यार। टुक्ने कहाँ थियो अघि मैले देखाएको थिएँ, यो त झन् लामो भएर हिँडिरहेको रहेछ यार। हेर्नु त, योबाट हिँड्छ तन्किरहेको रहेछ त। अलिक औषधि हुँदैन अरे, त्यो रङ्गिन हुन्छ क्या, हो त्यो चाहिँ बबाल औषधि हुन्छ भन्नुहुन्थ्यो। त्यस्तो त खै देखाएको छैन मैले, यता आउँदै छैन क्या। र यो एउटा रहेछ डार्क होइन, उहाँ परेको हल्का ओरेन्ज ओरेन्ज कलरको छ, खरानी कलरको त्यो, यो अलिक डार्क रहेछ। रातो रातो भेट्दा चाहिँ खाइदिनुपर्छ कि कपडा कपडा। ल मित्रहरू यस्तो छ, ट्याक्क लगाएर घाँस यति बनाउँछु भर्खर, कहिले भारी पुऱ्याउनु होला। यतापट्टि अब काट्दै काट्दै उता जान्छु पट्टिसम्म टक्क। फोनमा चार्ज पनि छैन फेरि, त्यही माथि लाइन पनि छैन कि अवश्य। कहाँ पोल भाँचियो कि हिजो खत्रा पानी परेको थियो एकछिन चाहिँ, त्यसले गर्दाखेरि अब बर्खाको समयमा त्यस्तै हुन्छ गाउँघरमा, माटो गल्किन्छ क्या, माटो भसिहाल्छ। त्यस्तै भएर कता पोल लड्यो कि न के भयो के भयो, लाइनै छैन कि हिजोदेखि त लाइन छैन। आउँछ कि भन्ने आशा आए त हुन्थ्यो। फोनमा चार्ज 40% होला होइन, अब अहिले कति चार्ज भ्याउँछ त्यति चाहिँ गर्नु पर्ला जस्तो छ। सो ल है त।
ल मित्रहरू, बाजे आउनुहुन्छ। घाँस त्यहाँ हिजो भित्ता घाँस फाँड्दै के देखिरहेको रहेछ क्या यहाँ।
यो त्यता पनि रोपेको थिएँ, राम्रो हुन्छ, मजाको।
यो साँझ र बिहानी पाखामा गनाउँछ होइन बाजे धेरै चाहिँ। इन्द्रकमल फुल सप्तरङ्गी इन्द्रेणी है, रङ्गिन चङ्गिन चाहिँ देखिँदैन तर बास्ना चाहिँ रङ्गिन चङ्गिनै दिन्छ यो इन्द्रकमल फुलले। यो डाम्नाले अब सिङ ठ्याठ्या पार्न थालिहाल्छ। यसको छेउमा यसको म देखा पर्नुभन्दा नदेखा परेकै राम्रो यसको लागि होइन मित्रहरू। त यो अनि लाइन हिजो फुर भएको कहाँ गयो थाहा छैन, लाइन साइन होइन कहाँ पुग्दैछ भन्ने कुरामा। खोर्सानी कस्तो यता झिरिप्प भएछ हौ, राम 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 कडा। अस्ति यत्रै टोकेको थियो होला मैले, यहाँ मुखमा खानु चाहिँ, तर यहाँबाट स्वाट्टै गएको थियो, यहाँ माथि निक्लेको थियो क्या। एकछिन त बनाएको थियो। सो मित्रहरू, फोनमा चार्ज शून्य भइसक्यो है, अनि ब्याकअप पनि सुतिहाल्यो होइन, ब्याकअप पनि सुतिहाल्यो। यो पन्जा सुतोस्। लाइन पनि हिजोदेखि सुते कहाँ सुतेको, अब भोलिसम्म हो कि कहिलेसम्मको लागि सुतेको थाहा छैन। अनि त यो लाइन नभएको कारणले भिडियोहरू पनि फोनमा स्टक भएर बसिरहेछ, इन्तजार गरेर बसिरहेछ लाइनलाई। भिडियोहरूले पनि यसो भिडियोहरू अपलोड गर्नु पाइरहेको छैन होइन। अनि एटलिस्ट अपलोड गर्नु गइहाल्यो भने पनि 2-3 घन्टा पर्खिनुपर्छ। त्यही छ यहाँको यसो चलन चल्ती, नेटहरूको समस्या। यो बर्खा यामले पनि होला, बर्खा समय लागेर पनि होला, नेटहरू खै चल्दै चल्दैन के भएको भएको के अचम्म लाग्छ मलाई, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ भने जस्तो। यो पिँडालुको पत्ता केले खाँदो रहेछ नि यस्तो खतरा गरी। यो पिँडालुको पत्ता यता सबैतिर हेर्छु कि म, सबैतिर खाइरहेछ क्या। यो हेर्नु फेरि पुरा गोलो खाइरहेछ क्या। लु हेर्नु त आमा, के जिनिस हौ यस्तो सिधा सिधा गोलो बनाएर खानेको चाहिँ। यो कस्तो हुन्छ यो पत्ता खाने किरो। यो सर्लक्कको छ होइन, तर यहाँ यो खाइदिइहालेको छ। चोखो पाता कुनै रहेन क्या, सबै खाएको रहेछ। त्यस्तो छ मित्रहरू। अनि हाम्रो मकै पनि दिन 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 प्रतिदिन तपाईँहरूलाई भिडियो देखाउँदै देखाउँदै खिचा लागिसक्यो। अब मकै चाहिँ पहिले पहिले चाहिँ हामी स्कुल जाने समयमा क्या, यत्रो अब मकैबारीको बाटो हुने नि त स्कुल जाने समयमा क्या, पहिले पहिले चाहिँ अब मकैबारीकै डिलडिलबाट हिँड्नु पर्ने, पुरा मकै चाहिँ त्यो यो घोगालाई च्यातेर हेर्थ्यौँ क्या भित्र, त्यो दाना कत्रो कत्रो लाग्यो भन्ने त्यो चाहिँ उपद्रो क्या ऊ सानो समयमा हुँदाखेरि कसले यस्तो उपद्रो गर्नु, म चाहिँ लास्ट उपद्रो गरिदिन्छ क्या। यो चाहिँ उपद्रो पनि फेरि खत्रा खालके, थाहै नपाएन, देख्दै नदेखी गरिदिन्थेँ क्या। यसो ग्रुपमै हिँडिरहेको हुने, तर ग्रुपमा भन्दा पनि खासै ग्रुपमा हुर्केको मान्छे चाहिँ होइन म, एकदम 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 सोलो हुर्केको मान्छे हो होइन। जुत्ता त खत्रै, घोका त खत्रा खत्रा लागिरहेछ मकैको। फेरि मकैको बोट भन्नुहुन्छ भने 15 फुटे पत्याउनु हुन्न होला। यहाँ तल फेदावार हेर्दै जानु है, 15 फुट कसो नहोला त्यो मकैको बोट हेर्नु त। सो त्यस्तै छ मित्रहरू, अलिकति नेटको समस्याले फोनमा पनि स्टोरेज पनि छैन, भिडियोहरू पनि अपलोड गर्नु पाइरहेको छैन। अनि अर्को कुरा लाइन नभएर त्यो के भन्छ नि ब्याकअप पनि सुतिसक्यो, अब फोन पनि 40% जति हो समथिङ त्यति छ होइन। भिडियोहरू त यहाँ अलिकति केही तपाईँहरूलाई देखाउनु त थियो नि मलाई मन होइन, तर के गर्नु। ओहो कता कता गइसक्यो यार किरा। अरे यहाँ त दुइटा मात्रै छ त बे। यो चाहिँ अलिक रातो रातो खालको रहेछ, यो चाहिँ कालो छ, यो धेरै चकचके रहेछ। तपाईँहरूलाई म यो खाएर लाइभ प्रुफ देखाइदिन्छु ल। ल बोजू पनि यहाँ घाँस लिएर आइसक्नु भयो, अनि नाङ्लो त्यहाँ के ल्याउनु भएको छ नाङ्लो। ल मित्रहरू, अनि यहाँ म तपाईँहरूसँग चाहिँ एउटा खाइदिनु पऱ्यो आज अन्तिम भनेर के। ला छ्या। सोल्टी हजुर
कर्मचारीहरूलाई नि।
नमस्कार है सन्ति।
नमस्ते, आइपुग्नु भयो,
हजुर सन्ति, यसो कामतिर पो म त।
कामतिर जानुभयो है? म पनि एउटा काम गरिदिउँ भनेको सकिन्छ निल्नु?
हजुर सकिन्छ सन्ति।
तल्लाको पार्नु नभिनाइदिनुपर्छ खानुहुने भए।
हो, औषधि हुन्छ, जोड भन्नुहुन्छ
हजुर हजुर, जिउ दुखेको हजुर ठिक हुन्छ सर।
बुझ्नु, खान सकिन्छ।
फेरि सस्ता होला नि ठुलो चोक्ता।
मित्रहरू यहाँ सानो होइन त यो त यार, सुकेको खानुभन्दा यही खानु ठिक है। हुनु चाहिँ
आलो राम्रो नि।
आलु राम्रो भन्नुहुन्छ, यो त जिउँदै चल्दैछ त हौ।
खाइहाल्छ त नदेखाइ।
पानी धुँदा धुँदै सक्यो, पानी भर्छु। ल
छिटो निलिहाल। छिटो
आँटै आउनु बोजू के गर्ने, बोजू मुर्कीले हान्ने ठिक पर्नुभएको अरे।
साह्रो पर्छ भने नाङ्लोले हुम्काउनु पर्यो।
औषधि मुलुक
नभिनाइ खानु भए त हुन्छ त औषधि भनेको। ठुलो घाँटी बनाएर पक्कै।
ठुलो घाँटी पानी फेरि सकिसक्यो मित्रहरू, त्यतिकै मात्र।
पानी धुँदा धुँदै पानी पनि सक्नु आँट्यो। खाइहाल्न खप्पो।
जय बजरङ्गी बली। आँटै आउनु हौ, किन खाम कि के हो?
खप्पो खाइहाल्न छिटो। पानी खाने हाल्छ
आँसु नै आयो यार,
घुम्काउनु पर्यो। मुर्कीले हाल्नु ढाडमा
आँसु नै निकाल्दै यार मित्रहरू। दुई तिनवटा यहाँ सिलो बनाएर राखिदिइरहेको छु क्या मैले होइन। घाँटीमा आयो कि हिँड्दै हिँड्दै। यो त उकालै आउँदैछ जस्तो छ। भोजपुरैको लाप्सामा जोडी गाछीमा ल्याइदिउँ कि। अलि चिप्लो चिप्लो भएर मात्रै गयो होला, नभए त आउँदैछ जस्तो छ। यसरी उनीहरू राखिदिएको छु क्या, यो चाहिँ सुकाउनु पर्छ है। मैले चारवटा लिएर आएको थिएँ थिनु चाहिँ, तर तिनवटा मात्रै एउटा ठाउँको ठाउँ हरायो क्या। यहाँ मात्रै आएको थिएँ, यहीँ हरायो। यो सुक्छ अब। बोजू यहाँ हुनुहुन्छ। जे होस्, अब गाउँको अन्तिम चिनो, अन्तिम दबाई औषधि अब खाइँदैन होला। बोजू यहाँ हुनुहुन्छ।
भेटे पो खान्थ्यौ त अब त। उँधो पाउँदैन। उँधो आए त पाउँछ।
त यो एकदम औषधि खतरनाक हो नि त मित्रहरू। यो ओभर लामो बोलिसकेँ यार, लामो भयो भिडियो, चाहँ छैन भन्दा भन्दै मित्रहरू। सो त यो तपाईँहरूसँग म आज चाहिँ छुटिरहनु चाहने भयो, छुटिरहन्छु है तपाईँहरूसँग। फेरि पनि म यसै गरी नयाँ दिन र नयाँ भिडियोको साथ अवश्य पनि जोडिने नै छु होइन। त यो अलिकति अपरझट त्यस्तै कामहरू परेको हुनाले थोरै ठाउँ चेन्ज हुन्छ होला मेरो होइन। त यो परिवर्तन अलिकति चेन्ज हुन्छ होइन। अहिले हाल यहाँ चाहिँ मेरो स्थान अलिकति परिवर्तन हुन्छ होला त्यसको लागि होइन। बट फेरि म तपाईँहरूसँग त यही तरिकाले जोडिन त जोडिहाल्नेछु। सो माया छ मित्रहरू, माया गरिदिन्छ भने मेरो च्यानलमा नयाँ हुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सनु होला भन्दै। सो माया छ मित्रहरू, छुटिराखौँ है। So bye bye, bye bye.